ठ्याक्कै हामी चाहिँ अहिले हाल यात्राको दोस्रो दिन म्याग्दी जिल्लाको बेनी बजार नजिकै रहेको गलेश्वर बजारको गलेश्वर महादेवको चाहिँ दर्शन गरेका छौँ। साथीहरू आफ्नै तरिकाले रमाइराख्नु भएको छ। साथीहरू रमाउँदै हुनुहुन्छ, हाम्रो जनक सर हुनुहुन्छ, साथीहरू फोटोमा व्यस्त हुनुहुन्छ।
असाध्यै रमाइलो भइरहेको छ। अब हाम्रो यात्रा चाहिँ अप्पर मुस्ताङ हुन्छ, त्यसपछि हामी कुन बाटो फर्किन्छौँ भन्ने अहिले ठ्याक्कै निश्चित छैन।
एकदमै। प्रकाश सर, हाम्रो दोस्रो दिन रमाइलो छ।
यात्राको क्रममा हामी असाध्यै रमाइलो हुनेछ।
यो हो हाम्रो गलेश्वर महादेव। एक बिहानै हामीले दर्शन गर्न पाएका छौँ। यो गलेश्वर बजार, यो कालीगण्डकी नदीको काखमै रहेको यो गलेश्वर महादेव हेर्नलाई आकर्षक छ, किनकि यहाँ ढुङ्गै ढुङ्गाको माथि मन्दिरै मन्दिरहरू बनेको छ। त्यसको लागि हामी एकदमै यो देख्न पाउँदा एकदमै हामी खुसी छौँ, होइन? अब हामी ग्रुप फोटो सेसनमा छौँ। ल साथीहरू, कृपया यहाँ त जोडिनु होला है।
प्रकाश सर आउनुहोस्। आइफोन कसको हो?
जाँदा जाँदा पनि यस्तै हो। त्यो कालीकोटमै हो नि सर, फेरि उहाँ पनि सिजाको माथि पनि ट्र्याक छ, कालीकोटमै हो त्यो। पहरको पनि हिँड्ने चाहिँ कालीकोटमा।
हिमाल देखेकै छैन सर। ल ल ल है, हिमाल हेर्नुहोस् माथि,
छोटो छोटो बनाउनु
तातो पानी है। हामी
यहीँ बस्न आउने।
यही हो तातो पानी। के बनाइरहने?
नेचुरल हट यहाँ पनि तातो पानी रहेछ कि, यहाँ पनि निकालेको छ नि अहिले त, उता पनि निकालेको।
ए टुरमा आए तातो पानी हेर है त। आमामा बाफ फाल्छ त पुरै पानी। तातो पानी एरियामा छौँ है हामी अहिले।
एकछिन बस्ने त होला नि होइन?
हेरौँ न के बिग्रिने के छ। ल हेर्नुहोस् त, यस्तो पहरामा यति ठुलो होटेल, यो म्याग्दीको तातो पानी area hotel।
Natural hot spring. दाइले के गरिरहेको छ?
छेउमा।
खाम है हामी केही तातो पानी थुप्रै छन् भन्नुहुन्थ्यो नि तपाईँहरूले।
ओहो, अहिलेसम्म सुन्तला नटिपिएको है। म्याग्दीको गाउँतिर चाहिँ अझै सुन्तला टिपिएको छैन।
सुन्तल गाउँ।